राख्नु र मदन भण्डारी फाउन्डेसनका नाममा कमिटीहरू बनाउँदै जानु भनेको हुनाले अब करिब करिब के देखिन्छ, प्रधानमन्त्री ओलीले पार्टी विभाजनको लागि सम्पूर्ण तयारी गरिसकेको, खुट्टा उचालिसकेको, अब के भने घोषणा हुन मात्रै बाँकी रहेको छ।
अह, अह, फुटाइसक्नु
ओली गुटमै सबै फटाछन् भन्ने त होइन, ओलीकै गुट, अहिले ओलीको गुट भनेको के भने हिजो मदन भण्डारीको नेतृत्वमा बनेको एउटा के भने शक्ति केन्द्र हो।
अह, अह, अह,
त्यो शक्ति केन्द्रमा धेरै के भने देशभक्त नेकपा विभाजनको तिनवटा खतराबाट गुज्रेको देखिन्छ। योभन्दा अगाडि पनि दुईटा खतरा त यसले बेहोरिसकेको छ।
अह,
पहिलोपल्ट त्यो अध्यादेश काण्डमा पनि के भने त्यस्तै किसिमको विभाजनै हुने स्थिति पुगेको थियो।
ओहो, प्रधानमन्त्रीले हजुर।
पनि नमान्ने, सरकार पनि स्वेच्छाचारी ढङ्गले चलाउने, पार्टी पनि के भने स्वेच्छाचारी ढङ्गले चलाउने भन्दाखेरि पार्टी र प्रधानमन्त्री ओलीको बिचमा के भन्दाखेरि निकै के भने द्वन्द्व के भने सिर्जना भएर एउटा पक्ष ओलीलाई के भने हटाउनै पर्ने निष्कर्षसम्म पुग्यो, जुन खास गरेर ओली विरोधी पार्टीमा रहेका शीर्ष नेता देखा लगायतका पार्टीका के भने जिम्मेवार आएको छ।
उहुँ, उहुँ,
प्रधानमन्त्री ओलीले एउटा कुरा के भन्नु भने म बैठक पनि बोलाउँदिनँ र अर्को के भने पार्टीको निर्णय पनि मान्दिनँ भन्ने दुईवटा कुराहरू के भनेदेखि आएको छ।
उहुँ, अह,
अनि तेस्रो भनेको म राजीनामा पनि दिन्न, पार्टीले जेसुकै निर्णय होस् म राजीनामा पनि दिन्न भन्ने कुरा आएको छ।
अह,
र हिजो मात्रै कुरा के आयो भने प्रधानमन्त्री ओलीले विशेषतः आफ्नो गुटमा रहेका जो मानिसहरूको क्षेत्र त्यो के भने प्रदेश नम्बर 1 का सँग के भने भर्चुअल के भने वार्ता गरेको, त्यो वार्ता गर्दाखेरि के भने अब पार्टी के भने विभाजन भन्ने स्थितिमा पुगिसकेको हुनाले त्यसको लागि तयारी राख्नु र
उहुँ, उहुँ, उहुँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हजुरलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
नेपालमा पछिल्लो समयमा राजनीतिक विवाद निकै चुलिरहेको छ। नेकपा भित्रको दुई अध्यक्ष बीचमा सहमति हुन नसक्दाखेरि पार्टी नै फुट हुने स्थितिमा पुगिसकेको छ। कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अब यो नेकपाभित्रको यो विवाद त के भने यो अहिले मात्रै आएको विवाद होइन, यो निरन्तर रूपमा नेकपाभित्रको विवाद के भने चर्किँदै आएको छ।
हजुर
चर्किँदै जाँदाखेरि कहिले फुटो फुटो भनेर के भनेदेखि पुगेको बेलामा एक्कासी फेरि के भने सहमति हुने गरेको के भने छ।
हजुर अँ
अहिलेसम्म नेकपा विभाजनको तिनवटा खतराबाट गुज्रेको देखिन्छ। योभन्दा अगाडि पनि दुईटा खतरा त यसले बेहोरिसकेको छ।
अँ
पहिलोपल्ट त्यो अध्यादेश काण्डमा पनि के भने त्यस्तै किसिमको विभाजनै हुने स्थिति पुगेको थियो
ओहो, प्रधानमन्त्रीले आफूले जारी गरेको अध्यादेश।
अध्यादेशमा।
अँ
त्यसपछिको के भनेदेखि घटनाक्रमहरूमा दोस्रो पल्ट पनि त्यस्तै स्थिति के भने भयो। अब दोस्रो पल्टको स्थिति चाहिँ के रह्यो भने प्रधानमन्त्री ओली पार्टीको निर्णय पनि नमान्ने, सरकार पनि स्वेच्छाचारी ढङ्गले चलाउने, पार्टी पनि के भने स्वेच्छाचारी ढङ्गले चलाउने भन्दाखेरि पार्टी र प्रधानमन्त्री ओलीको बिचमा के भनेदेखि निकै के भने द्वन्द्व के भने सिर्जना भएर एउटा पक्ष ओलीलाई के भने हटाउनै पर्ने निष्कर्षसम्म पुग्यो, जुन खास गरेर ओली विरोधी पार्टीमा रहेका शीर्ष नेता देखा लगायतका पार्टीका के भने जिम्मेवार के भने मान्छेहरू, र अर्कोतर्फ के भने प्रधानमन्त्री के भने ओली यस्तो स्थिति के रहेको थियो।
हजुर अँ अँ
र त्यति बेला चाहिँ एउटा उनीहरूको बिचमा एउटा के भने अन्डरस्ट्यान्डिङ भयो, जहाँ के भने अहिलेका अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा एउटा के भने पार्टीभित्रको मेलमिलाप गर्नको लागि, सहमति गर्नको लागि एउटा कार्यदल बन्यो।
अँ
त्यो कार्यदलको आधारमा के भएको थियो भने सहमति भएको थियो।
अँ
र सहमतिको मूल बुँदा चाहिँ के भने के थियो भने सरकार 5 वर्षसम्म प्रधानमन्त्री ओलीले नै चलाउने र पार्टीको निर्णय अनुसार सरकार के भनेदेखि सञ्चालन गर्ने र पार्टी चाहिँ के भने सञ्चालन अर्का अध्यक्ष प्रचण्डले के सञ्चालन गर्ने भन्ने कुरा भएको थियो।
हो
तर त्यो निर्णयको के भने मसी सुक्न नपाउँदै प्रधानमन्त्री ओलीले त्यो के भनेदेखि सहमतिको उल्लङ्घन गर्यो, के भने उल्लङ्घन गरे।
अँ
कसरी उल्लङ्घन गरे त भन्दाखेरि पार्टीको सहमतिमा मन्त्रीमण्डल पुनर्गठन गर्ने भनेकोमा एकलौटी रूपमा पार्टी के भनेदेखि लाई थाहा जानकारी नलिकन अथवा के भने छलफलै नगरिकन मन्त्रीमण्डलको पुनर्गठन गरे।
अँ
र त्यसपछि के भने महत्त्वपूर्ण नियुक्तिहरूमा पनि पार्टीको निर्णयअनुसार गर्ने भनेकोमा अमेरिकाको राजदूत पूर्व के भने के अर्थमन्त्री युवराज खतिवडालाई के भने बनाए। त्यस्तै गरेर के भने ब्रिटेनको के भनेदेखि राजदूत मुख्य सचिवलाई के भनेदेखि बनाउने बनाइसकेपछि चाहिँ यो भित्रको के भने विवाद चाहिँ धेरै अहिले के भने चर्केर आएको छ। र अब अहिले त स्थिति के पुगेको छ भने कि प्रधानमन्त्री ओली अहिले के भनेदेखि सबभन्दा पार्टी फोड्नको लागि हतार गरेको मनस्थितिमा स्थितिमा प्रधानमन्त्री ओलीको के भनेदेखि रहेको के देखिन्छ। र
भनेपछि उहाँले पार्टी फेरि पनि छुट्टै चलाउन, विभाजन गर्न
विभाजन गर्न प्रधानमन्त्री ओली नै बढी के भने लागि परेको देखिन्छ।
हतार हुनुहुन्छ।
र दुईटा कुराहरू के आएको छ। प्रधानमन्त्री ओलीले एउटा कुरा के भन्नु भने म बैठक पनि बोलाउँदिनँ र अर्को के भने पार्टीको निर्णय पनि मान्दिनँ भन्ने दुईटा कुराहरू के भनेदेखि आएको छ। अनि तेस्रो भनेको म राजीनामा पनि दिन्न, पार्टीले जेसुकै निर्णय होस् म राजीनामा पनि दिन्न भन्ने कुरा आएको छ। र हिजो मात्रै कुरा के आयो भने प्रधानमन्त्री ओलीले विशेषतः आफ्नो गुटमा रहेका जो मानिसहरूको क्षेत्र त्यो के भने प्रदेश नम्बर 1 का सँग के भने भर्चुअल के भने वार्ता गरेको, त्यो वार्ता गर्दाखेरि के भने अब पार्टी के भने विभाजन भन्ने स्थितिमा पुगिसकेको हुनाले त्यसको लागि तयारी राख्नु र मदन भण्डारी फाउन्डेसनका नाममा कमिटीहरू बनाउँदै जानु भनेको हुनाले अब करिब करिब के देखिन्छ, प्रधानमन्त्री ओलीले पार्टी विभाजनको लागि सम्पूर्ण तयारी गरिसकेको, खुट्टा उचालिसकेको, अब के भने घोषणा हुन मात्रै बाँकी रहेको स्थिति छ।
फुटाइसक्नुभयो।
यो स्थितिलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने ठुलै एउटा परिस्थितिमा फेरबदल आयो भने मात्रै नव प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्ने सम्भावना धेरै बढेर गएको छ,
ए भनिसके पछाडि भित्रभित्र नेकपाभित्र जुन चाहिँ प्रधानमन्त्रीज्यूले नै पार्टी चाहिँ फुटाइसकेको, तर बाहिर रूपमा चाहिँ जनताको माझमा चाहिँ घोषणा हुन मात्रै बाँकी।
हुन मात्रै बाँकी रहेको स्थिति छ।
तर एकदमै यहाँले 100% ठोकुवाको साथ भन्नुभयो नि, यसको केही त्यस्तो प्रमाणहरू केही भन्न सकिन्छ टु the point sir?
यो दोस्रो पल्ट चाहिँ यो पार्टीको निर्णय के भने म मान्दिनँ र म के भने अलग्गै पार्टी गठन गर्ने अथवा अलग्गै पार्टी चलाउने भन्ने प्रधानमन्त्री ओलीको के भने गुटबाट, प्रधानमन्त्री ओली अथवा उहाँको गुटबाट कति बेला आएको छ भने जति बेला त्यसको पूर्व सन्ध्या भन्नुहोस्, भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री ओलीलाई के भने भेटेको छ। र त्यसको साथै अर्को के पनि तयारको भएको छ भने त्यही सिलसिलामा विवादास्पद भारतीय, नेपालको हकमा विवादास्पद भनेको है, भारतीय प्रधान सेनापति मनोज मुकुन्द नरवानेलाई नेपाली सेनाको महारथीको के भनेदेखि दर्जानी चिन्हबाट के भने सम्मानित गर्ने दुईटा कुराहरू के भनेदेखि भएको छ। त्यो भएपछि चाहिँ के भने प्रधानमन्त्री ओली बढी के भनेदेखि अलिकति तातेको अवस्थामा पार्टी फोड्न के भनेदेखि सक्रियता बढाएको भन्दाखेरि त्यसको पछाडि चाहिँ यो के भने यी दुई के भनेदेखि यी दुईटा घटनाहरू अथवा के भनेदेखि यसको पछाडि चाहिँ नेपालको आन्तरिक राजनीति भन्दा पनि बाह्य शक्तिको, विशेष त बाहिर शक्ति भन्दा पनि अमेरिका र भारतहरूको जोइन्ट जो नेपाल मिसन हो त्यो मिसन अनुसार चाहिँ प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्न खोजे जस्तो के भनेदेखि देखिन्छ,
भनेपछि उहाँको अभिव्यक्ति र उहाँको क्रियाकलापले त्यो देखाउँछ।
त्यो के भने देखाउँछ। किनभने एउटा कुरा मान्नुहोस् के भने अहिलेसम्म भारतीय खुफिया एजेन्सीका प्रमुखसँग 3-3 घन्टा प्रधानमन्त्री ओलीको के कुराकानी भयो त्यो पनि अहिले प्रधानमन्त्री ओलीले सार्वजनिक गरेको स्थिति छैन, होइन। त्यस्तै गरेर अर्को भनेको नेपाली जनताको स्वाभिमानमा एउटा के भनेदेखि गम्भीर चोट पुर्याउने गरेर यो लिम्पियाधुरा कालो पानीको इस्युमा नेपाली जनताले आफ्नो भूमि फिर्ता माग्नुपर्छ, पाउनुपर्छ भन्ने आवाज उठाउँदाखेरि चाहिँ त्यो चाहिँ के भनेदेखि अरूले उठाउन लागेको अथवा के विशेष त चिनलाई नै इङ्गित गरेर चिनले यो के भने नेपालीहरूलाई उचालेको भन्ने हिसाबले नेपालीहरूको मानमर्दन हुने, नेपालीहरूको के भने स्वाभिमानमा के भने चोट पुग्ने गरेर अभिव्यक्ति दिने यो नरवानेलाई के भने जुन सम्मान गर्ने भनेर जुन सरकारले जुन निर्णय गर्यो त्यो निर्णय गरेको हुनाले यी के भनेदेखि दुईटा घटनाबाट चाहिँ अहिले प्रधानमन्त्री ओली चाहिँ पार्टी जो विभाजन गर्न के भने लागेको चाहिँ भारतीय र अमेरिकनहरूको एउटा के भने जोइन्ट जुन नेपाल जो मिसन हो, त्यो नेपाल मिसन भनेको नेकपालाई विभाजन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने, नेकपालाई के भनेदेखि उठ्नै नसक्ने स्थितिमा के भने पुर्याइदिने र त्यो स्थितिमा नेपालमा ठुलो के भने अस्थिरता के भने सिर्जना गरेर त्यो अस्थिरताभित्र खेल्दै नेपालमा आफ्नो के भने प्रभुत्व कायम गर्ने र नेपाली भूमि टेकेर चीनलाई घेराबन्दी गर्ने, त्यसको लागि प्रधानमन्त्री ओलीलाई के भनेदेखि विदेशी शक्तिले, यी विदेशी शक्तिहरूले प्रयोग गरिरहेको
भनेपछि त्यो चक्रव्यूहमा प्रधानमन्त्रीज्यू फसिराख्नु भएको छ।
मन्त्री ओली के भने फसेको देखिन्छ।
त्यहाँभित्र त्यसरी त्यो चक्रव्यूहमा फस्नुको पछाडि के रहस्य, कालो रहस्य त हुन सक्ला सर, उहाँको व्यक्तिगत रहस्य अर्थात् चाहिँ जस्तो अब नेपाली जनता त जहाँको तहीँ छ होइन?
अब एउटा चाहिँ तपाईँलाई एउटा नेपाली राजनीतिमा एउटा के भने भ्रमपूर्ण एउटा के भने धारणा छ। त्यो भ्रमपूर्ण धारणा भनेको खास गरेर भारतीयहरूको अथवा पश्चिमाहरूको आशीर्वाद प्राप्त गर्न सकिएन भने सत्तामा पुग्न पनि सकिँदैन, टिक्न पनि सकिँदैन,
भनेपछि उहाँको व्यक्तिगत स्वार्थ चाहिँ त्यहाँ लुकेको छ भन्दा फरक पर्दैन।
लुगेछ र पर्दैन। र हामीले के हो चाहिँ के भनेदेखि यदि के भनेदेखि भारतीय शासकहरूलाई दायाँ बनाउन सक्यो, पश्चिमा शासकहरूलाई दायाँ बनाउन सक्यो भने सत्तामा पनि पुग्न सकिन्छ, टिक्न पनि सकिन्छ भन्ने किसिमको एउटा के भने धारणा, गलत धारणा के भने रहेको छ।
5 वर्षको ठाउँमा 10 वर्ष पनि टिकिरहन्छ।
त्यसैले गर्दाखेरि अहिले प्रधानमन्त्री ओलीमा पनि एउटा धारणा के पलाएको दिएको छ भने नेपाली जनताले जति नै विरोध गरून् अथवा के भने आफ्नो पार्टीबाट जति नै विरोध हुन्, भारतीय शासकहरूले र अमेरिका लगायतका पश्चिमा शक्तिहरूले के भने आशीर्वाद र ढाप दिए भने त टिक्न सकिन्छ, अहिलेको सङ्कट नपरेको कुर्सी पनि बचाउन सकिन्छ, भोलि गएर आफ्नो राजनीतिक जीवन पनि त भोलिको राजनीति पनि आफ्नो प्रभावी हुन सक्छ भन्ने कुराबाट के भनेदेखि प्रधानमन्त्री पहिलो निर्देशित भएको हुनसक्छ, एउटा कुरा। दोस्रो भनेको चाहिँ के हुन्छ भने खास गरेर यो अन्तर्राष्ट्रिय जुन किसिमको डिजाइनमा अथवा के भनेदेखि गेम प्लानहरूमा कुनै व्यक्ति अथवा कुनै गुट शक्ति एकपल्ट फस्यो भने त्यहाँबाट के भने बाहिर निस्किन सक्दैन। अब कहिलेकाहीँ के भने ख्याल ख्यालमा मान्छे फस्न पुग्छ। अब हुनसक्छ यसले के देखाउँछ भने प्रधानमन्त्री ओली कुनै समयमा पश्चिमा अथवा विदेशी शक्तिहरूको के जालमा फसिसकेको र त्यहाँबाट बाहिर निस्किन सक्ने अवस्था नरहेको र उनीहरूले जे किसिमको निर्देशन गर्छन् त्यही अनुसार लुरुलुरु एउटा कठपुतली जस्तो हिँड्न पर्ने के भनेदेखि स्थितिमा अहिले के भने प्रधानमन्त्री ओली रहेको हुनाले नै
भनेपछि उहाँले ठुलै चाहिँ देशको लागि देशद्रोही काम गर्नुभएको छ।
त्यस्तो किसिमको के भनेदेखि हुनसक्छ। जब जस्तो भन्नुहोस् अहिले के भनेदेखि
के गर्नुभयो होला त्यस्तो हामीले अन्दाज लगाउन सक्छ सर?
अब त्यस्तो होला कुनै, अब यस्तो हुन्छ धेरै चाहिँ के हुनसक्छ भने जस्तो के अरे नेपालका के भने राजनीतिक क्षेत्रको माथिल्लो तहमा पुगेका कैयौँ पात्रहरू यस्ता छन् जो मान्छे राजनीतिको शिखरमा पुगेका छन्।
नेपाली जनताको निम्ति, देशको निम्ति।
उनीहरू पहिला के भने आफूलाई शक्ति आर्जन गर्नको लागि त्यो विदेशी शक्तिको के भने निकट पुगेका छन् अनि विदेशी शक्तिले नि त्यो मौका पारेर उनीहरूले आफ्नो जालभित्र के भने फसाएको छ। फसाएको हुनाले अब त्यो जालभित्रबाट फसिसकेपछि त त्यो मान्छे त बाहिर निस्किन सक्दैन। प्रधानमन्त्री ओलीलाई यतिसम्म त थाहा छ अहिले भइरहेको नेकपा के भने विभाजन भयो भने के हुन्छ भने ओलीले विभाजन गरेर नयाँ बनेको पार्टी पनि चल्दैन, अर्को बाँकी रहेको नेकपा पनि के भने चल्दैन, अथवा चल्ला तर के हो भने त्यो के हो भने धेरै के भने कमजोर हुन्छ र राष्ट्रिय राजनीति पनि अस्थिरताको दलदलमा फस्छ भन्ने कुरा त के भने प्रधानमन्त्री ओली जस्तो चतुर मान्छे, धूर्त र चतुर मान्छेलाई थाहा जानकारी नहुने कुरा त होइन।
पक्कै पनि अल्पमतमा।
तर कुनै सन्दर्भमा प्रधानमन्त्री ओली भारतीयहरूको अथवा के भने पश्चिमा अमेरिकन लगायतका पश्चिमी शक्तिहरूको काहीँ जालमा फसिसकेको हुनाले ऊ चाहेर पनि बाहिर आउन नसके जस्तो के भने मलाई के भने लाग्छ।
भनेपछि यो चाहिँ तपाईँको पूर्व अनुमान मात्रै रह्यो।
हजुर हजुर।
उहाँले ठुलै नेपालको लागि, देशको लागि, जनताको लागि घात गर्ने काम गर्नुभएको छ विदेशमा।
अब जहाँसम्म तपाईँलाई घातको कुरा गर्नुहुन्छ भने नेपाल भनेको दुईटा छिमेकी ठुला ठुला राष्ट्रहरूको बिचमा रहेको के भने देश हो। यसले के हो त भने दुईटा देश बिचमा सन्तुलन कायम गराउन सकेन भने नेपालले के भनेमा धेरै के भने गम्भीर प्रतिक्रियाका सङ्कटहरू आउन सम्भावना हुन्छ। त्यसैले के भने हामीले न त भारतलाई के भनेदेखि व्यवस्था गरेर अगाडि बढ्न सक्ने स्थिति छ, न चीनलाई व्यवस्था गरेर अगाडि बढ्न सक्छ। त्यसकारण दुइटैलाई के हेर्नुपर्छ भने एउटा सन्तुलनमा राख्नु। त्यसैले नेपालको लागि एउटा कारगर विदेश नीति भनेको असंलग्न नै परराष्ट्र नीति हो। र अब अब अर्को भनेको के हो भने नेपालको भूमि छिमेकी मुलुक चाहे चीनको विरुद्ध चाहे के अरे भारतको विरुद्ध प्रयोग गर्न के भनेदेखि तेस्रो शक्तिहरूलाई के भने दिइनु के भने हुँदैन। जहाँ नेपाल त्यहाँ चुकेको छ त्यति बेला नेपाल के भनेदेखि सङ्कटमा फसेको छ। त्यसकारण यो अहिले विदेशीहरूको डिजाइनमा इन्डो अमेरिकन जो के भनेदेखि नेपाल मिसन हो, नेपाललाई के भनेदेखि सामरिक अखडा बनाएर चीन बनाएर नेपालको भूमि टेकेर चीनलाई के भने प्रहार गर्ने भनेर जुन के भनेदेखि रणनीति बोकेर, सामरिक रणनीति बोकेर अहिले के भनेदेखि संयुक्त रूपमा भारत र के भने अमेरिकनहरू गरेर पश्चिमा राष्ट्रहरू के पश्चिमा शक्तिहरू आएका छन्। त्यसले गर्दाखेरि चाहिँ के हो भने अब यहाँ के भने हाम्रो के भनेदेखि विदेश नीति के भनेदेखि धाराशायी हुने र नेपाल के भनेदेखि एउटा विदेशी शक्तिहरूको एउटा के भने द्वन्द्व र रणभूमि बन्ने स्थिति भएको स्थिति हुनाले यो बेलामा त नेपालको अस्तित्वमा नै नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रतामा नै के हो भने एउटा चुनौतीहरू थपिने अवस्था रहन्छ। त्यसकारण प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले राष्ट्रलाई, नेपाली जनतालाई यस्तो सङ्कटमा फसाउने गरेर यस्ता किसिमका विदेशीहरूको निर्देशनअनुसार काम गर्नु भनेको त्यो भनेको एक किसिमले के भने त्यो गम्भीर प्रकृतिको देशद्रोही नै काम हो।
अपराध नै मानिन्छ। पक्कै पनि। अब यहाँले कोट गरिहाल्नुभयो, जस्तो उहाँले चाहिँ विगतमा जस्तो उहाँहरूले भनेको मान्नुको पछाडि चाहिँ ठुलै कमजोरी गर्नुभएको थियो भन्ने कुरा आइसके पछाडि जस्तो अब उहाँले पार्टी फुटाएको खण्डमा त शीर्ष नेताहरू अर्को अध्यक्ष होइन प्रचण्डसँग चाहिँ निकट शीर्ष नेताहरू पूर्व एमालेका पनि माधव नेपालदेखि लिएर चाहिँ झलनाथ खनालदेखि लिएर थुप्रै नेताहरू हुनुहुन्छ। अब पार्टी यदि फुटिहालेको खण्डमा चाहिँ पहिलाको जुन लाइन थियो पूर्व एमाले र पूर्व माओवादी भन्ने लाइन थियो, त्यो अनुसार त्यो धारमा चाहिँ प्राइम मिनिस्टरज्यूलाई होइन प्रधानमन्त्रीज्यूलाई चाहिँ सपोर्ट गर्नु होला कि के छ तपाईँको विश्लेषण?
होइन, यस्तो छ अहिले त जस्तो के भने प्रधानमन्त्री ओली र उहाँको के भने गुटको मान्छेहरूको एउटा के भने एउटा कसरत के भइरहेको देखिन्छ भने नेकपा के भने अहिलेको नेकपालाई विभाजन गर्दाखेरि त्यसको स्वरूप चाहिँ कस्तो बनाइदिने भने पूर्व एमाले र पूर्व के भने माओवादीको रूपमा के भने बनाइदिने। त्यसो गर्दा पूर्व माओवादीका अधिकांश मान्छेहरू पूर्व के भनेदेखि जस्तो के भने एमाले नामको के भने नयाँ खडा गर्ने एमालेको नामको पार्टीमा के भने आइदियो भने त्यो एउटा शक्तिशाली हुन्छ भन्ने किसिमको त्यो अभ्यास के भने भइरहेको देखिन्छ। तर त्यो स्थिति छैन। अब त स्थिति के आयो भने अहिले नेकपाभित्रको के भनेदेखि विभाजनमा त्यो पार्टीका शीर्ष नेतादेखि लिएर तल्लो तहका कार्यकर्ता र शुभचिन्तकहरूले पनि अब एउटा निर्णय गर्ने बेला आएको छ भने प्रधानमन्त्री ओलीले खडा गरेको विदेशी संरक्षित देशद्रोही मोर्चामा खडा हुने कि अर्को के भने ओली विरोधी, अर्को के भने ओली विरोधी के भनेदेखि राष्ट्रवादी देशभक्त के भने मोर्चामा खडा हुने र नेपाल कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने ओलीको मोर्चामा के भने खडा हुने कि अथवा नेपाल कम्युनिस्ट आन्दोलनलाई के भने बचाउने, नेकपालाई बचाउने मोर्चामा खडा हुने भन्ने एउटा के भनेदेखि एउटा के भनेदेखि एउटा गम्भीर प्रकृतिको निर्णय गर्नुपर्ने अवस्था छ। मलाई लाग्छ के भने अहिले के भने प्रधानमन्त्री ओलीले पूर्व एमालेहरू सबैलाई आफ्नो झन्डा मुनि सङ्गठित गर्ने जुन के भने दुष्प्रयास जो गरिराखिएको छ, कोसिस भइरहेको छ, कसरत भइरहेको छ, त्यो त्यति सहज जस्तो लाग्दैन। किनभने त्यसमा सफल हुने सम्भावना किन छैन भने होल के भने कम्युनिस्ट कार्यकर्ताहरूको स्कुलिङ नै त्यो विचारबाट उनीहरू लेस छन् कि नेपालको कम्युनिस्ट आन्दोलन विस्तारवादी भनेको भारत विरोधी हुन सकेन भने, भारतको विस्तारवादी नीति विरोधी हुन सकेन भने, अथवा के भने अमेरिकन लगायतका साम्राज्यवादी देशहरू विरोधी नीति हुन सकेन भने त्यो कम्युनिस्ट आन्दोलन टिक्न पनि सक्दैन र त्यसमा के भने जनताको समर्थन पनि के भने हुँदैन।
त्यसमा उहाँ असफल हुनुहुन्छ। छैन।
नभएको हुनाले त्यो त्यस्तो किसिमको गर्नु हुँदैन भन्ने त त्यो अहिले ओलीमै रहेका अधिकांश, ओलीकै अघि पछि रहेका अधिकांश कार्यकर्ता नेताहरूको पनि त्यो धारणा त छ नि। त्यो स्थितिमा भएको हुनाले मलाई लाग्छ के भने ओलीले पश्चिमा र इन्डियनहरूको इन्डो वेस्ट भन्छन् अथवा इन्डो अमेरिकन जुन के भनेदेखि मिसनको झन्डा बोकेर हिँडेको अवस्थामा नेकपाभित्रका ओली गुटकै मान्छे, ओली गुटकै नेता कार्यकर्ताले पनि ओलीलाई के भने साथ दिन्छन् जस्तो मलाई लाग्दैन।
अह अह। भनेपछि उहाँको नजिकको चाहिँ आफन्तहरू भनौँ न होइन, उहाँको चाहिँ नजिकको गुटको मन्त्री सांसददेखि लिएर चाहिँ उहाँहरू बाहेक अरूले चाहिँ उहाँलाई सपोर्ट गर्दैन भन्ने
गर्ने सम्भावना के भने एकदम न्यून देखेको छु मैले।
अन्तिम निष्कर्षमा यही नै हो नि।
यही हो। होइन भने कुनै हरेक कार्यकर्ताले त के भने कुनै कुनै व्यक्तिले कुनै नेतालाई के भने समर्थन गर्ने, कुनै गुटलाई समर्थन गर्ने, त्यहाँ त आफ्नो मान्छेले राजनीतिक भविष्य पनि हेर्छ नि त, होइन?
अह अह अह
ल प्रधानमन्त्री ओली त कुनै निश्चित आफ्नो स्वार्थ अथवा प्रधानमन्त्री ओलीको प्रधानमन्त्री भइसकेपछि सरकारमा गइसकेपछि त्यसबाट आफ्नो निस्वार्थ केही पुरा गरेका मान्छेहरू आफूले त्यसबाट आर्जन गरेको सम्पत्ति कमाउने, फेरि पनि शक्ति आर्जन गर्ने भनेर बाध्यताले त्यो मोर्चालाई के भने रोज्लान्।
अह अह अह
तर आम कार्यकर्ताहरूले त के भने आफ्नो के भने भविष्य त राजनीतिक भविष्य त हेर्छ।
अह अह
अर्को मान्छेको लागि कोही मान्छे सुसाइड गर्न, राजनीतिक सुसाइड अथवा राजनीतिक आत्महत्या गर्न त तयार हुँदैन नि। भएको हुनाले यी कुराहरू के भनेदेखि विश्लेषण गरेर हेर्दा त ओलीकै गुटका इमान्दार मान्छेहरू, ओलीकै गुटमै सबै फटा छन् भन्ने त होइन।
अह अह
ओलीकै गुट, अहिले ओलीको गुट भनेको के हो भने हिजो मदन भण्डारीको नेतृत्वमा बनेको एउटा के भने शक्ति केन्द्र हो। त्यो शक्ति केन्द्रमा धेरै के भने देशभक्त मान्छेहरू छन्, इमान्दार मान्छेहरू छन्।
अह
मुठीभर मान्छे मात्रै अहिले के भने ओलीको गुटका के भने भ्रष्ट छन्, पतित छन्। अनि के भने विदेशीहरूको के भनेदेखि विदेशीहरूको रणनीतिलाई नेपालमा के भनेदेखि कार्यान्वयन गराइरहेका स्थितिमा छन्।
अह अह
तर आम त के भने कार्यकर्ताहरू त त्यो रूपमा के भने छैनन्। नभएको हुनाले के भने अबको स्थितिमा पार्टी विभाजन हुँदाखेरि देशमा एउटा के भने सङ्कट त आयो, अस्थिरता त आयो।
अह अह
तर के भने अहिले के भने इन्डो अमेरिकन, इन्डो वेस्ट सहयोगमा म पार्टी के भनेदेखि कम्युनिस्ट पार्टी के भने चलाउँछु, भारत विरोधी के भनेदेखि अखाडा के भने नेपाललाई के भने म चीन विरोधी अखाडा नेपाललाई के भने बनाउने म ढोका खोलिदिन्छु भनेर प्रधानमन्त्री ओलीको राजनीति चाहिँ के भने चल्छ जस्तो के भने मलाई के भने लाग्दैन।
अह अह हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
धेरै धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।